Exclusively on Kalika HD.
नमस्कार, कार्यक्रम निगरानीबाट यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम निगरानीमा रहेर कुनै पनि विषयवस्तुको गहिराईसम्म पुगेर कुराकानी गर्ने गर्दछौँ। राजनीतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रमा रहेर हामीले कार्यक्रम निगरानी मार्फत कुराकानी गरिरहेका हुन्छौँ र आज हामीसँग कुराकानीमा हुनुहुन्छ भर्खरै उज्यालो नेपाल पार्टी चितवन जिल्ला संयोजक बन्नुभएको समीर केसी। उहाँसँग रहेर आज हामीले उज्यालो नेपाल पार्टी र पछिल्लो समय जेनजी आन्दोलनपछि गठित वैकल्पिक शक्तिहरूको बारेमा कुराकानी केन्द्रित गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद हजुर। निगरानी टिभी प्लस कालिका टिभीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु जुन अवसर दिनुभयो।
उज्यालो नेपाल पार्टीको चितवन जिल्ला संयोजक बन्नुभएको छ।
हजुर,
पार्टीको नाम उज्यालो नेपाल छ। देशलाई उज्यालो बनाउने के कस्ता एजेन्डा देख्नुभयो र यो पार्टीमा लाग्नुभयो, यहाँबाट सुरु गरौँ न।
पछिल्लो अवस्था देशको यो अराजकता, देशमा व्यथिति, भ्रष्टाचारहरू जुन जसरी मौलाए त्यो चिजलाई चाहिँ अहिलेको पछिल्लो अवस्थामा उज्यालो पार्टी नेपालको मैले मात्र केही महिना 2 महिना अगाडिदेखि नै यो पार्टीमा चाहिँ एक किसिमले रिसर्च गरिरहेको थिएँ। यो पार्टीले अत्यन्तै आफ्ना घोषणापत्रहरू र विधानलाई चाहिँ तपाईँको चुस्त दुरुस्त रूपले जनतासँग नजिक रहेर काम गर्न सक्ने उहाँहरूको घोषणापत्र देखेर म यो पार्टीमा चाहिँ यसरी आबद्ध भएको।
के के छ घोषणापत्रमा त्यस्तो?
यस्तो छ, यो घोषणापत्रमा हामी फरक छौँ। हामी जनतालाई दिने, जनतासँग रहेर जनतालाई दिने डेलिभरी चाहिँ कसरी भुइँ मान्छेसँग पनि त्यो पहुँचहरू पुग्न सकोस् र सबैभन्दा ठुलो कुरो हामीले जो सांसद हुनुहुन्छ त्यसले मन्त्री पद चाहिँ नलिने प्रमुख घोषणापत्र र कार्यविधि र विधानमै त्यस्तो उल्लेख गरिएको छ। त्यो हिसाबले पनि यो पार्टी अरू पार्टीहरूभन्दा फरक हिसाबले अगाडि बढिरहेको छ।
त्यो त पार्टीको घोषणापत्रमा भएर मात्रै भएन होला नि, नेपालकै संविधानले उल्लेख गर्नु पर्यो सांसद भएको व्यक्ति मन्त्री बन्न नपाउने भनेर।
यस्तो छ, अब नेपालको संविधानले उल्लेख गर्नुपर्ने भयो, यही संविधानलाई चाहिँ परिमार्जन गर्ने, संविधानलाई त मान्नु छँदैछ तर त्यसमा थुप्रै त्रुटिहरू छन्, त्यसलाई चाहिँ पुनर्लेखन गरेर जानुपर्छ भन्ने लाग्छ। सँगसँगै पुनर्लेखन हुँदै गर्दाखेरि आम जनसमुदाय प्लस गरेर दूरदराजमा रहेका नेपालीहरूसँग अझै यो संविधानले चाहिँ काम गर्न नसकेको हो कि भन्ने चाहिँ मेरो बुझाइ त्यस्तो रह्यो।
जस्तै यो भदौको 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यस आन्दोलनपछि नै धेरै पार्टीहरू जन्मिएका छन् वैकल्पिक शक्तिको रूपमा। त्यही विद्रोहले नै उज्यालो नेपाल पार्टीलाई पनि जन्माएको छ। अब यो जेनजी आन्दोलन त्यसपछिको वस्तुस्थितिलाई समीक्षा गर्दै गर्दाखेरि पार्टी जन्मिँदै गर्दाखेरि अब पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ जस्तो देखिन्छ एउटा जिल्ला संयोजकको हिसाबले हेर्दाखेरि?
यस्तो छ, जब गएको जेएनजी आन्दोलनबाट त्यो जेएनजी आन्दोलन त थियो नै, त्यो आम नेपालीको एउटा वितृष्णा थियो सरकारप्रति, राज्यप्रति, राज्यले गरेका कामहरूप्रति, राज्यले कोठेवादको रूपले, तपाईँको परिवारवादको रूपले आफ्ना आफन्तलाई मात्रै पोसाइराख्ने चरम भ्रष्टाचारको त्यो बिन्दु चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ यो तपाईँको जेएनजी आन्दोलन भएको हो। जेएनजी एउटा समूह थियो भने जेएनजी समूह मात्र होइन, आम नेपाली नै सडकमा उत्रेर यो राज्यको बारेमा, यो राज्यको भ्रष्टाचारको बारेमा चाहिँ यो उखाड्नु नै थियो, यो जरो उखाड्नु नै थियो, त्यो हिसाबले पनि लागेको हो। तर उज्यालो पार्टी नेपालले अबको पछिल्लो अवस्थामा चाहिँ गर्नुपर्ने कामहरू थुप्रै छन्। तपाईँले वैकल्पिक शक्ति भनिराख्दाखेरि वैकल्पिक शक्ति मात्र होइन, यसलाई शक्तिमा अहिले सन्तुलन गर्न चाहिँ मिल्दैन, तर एउटा नयाँ जन्म भएको विचारको उद्गम थलो चाहिँ उज्यालो पार्टी हो। तर मैले यसो भनिराख्दाखेरि उज्यालो पार्टी नेपालमै सबै चिज सबै सर्वगुण छ भन्ने चाहिँ हुँदैन। यो मूलधारको शक्ति बनाएर चाहिँ सबै दलहरू एकै ठाउँमा आइदिँदा चाहिँ यसले पछिल्लो अवस्थामा ती रहेका पुराना दलहरूलाई पनि सच्चिने मौका हुन्छ त्यो हिसाबले अगाडि बढ्न पाउँछ। यो चाहिँ नेपालको हकमा चाहिँ उन्नत लोकतन्त्रको अभ्यास हो भन्न चाहन्छु।
जस्तै यो वैकल्पिक शक्तिकै व्याख्या चाहिँ कसरी हुन थाल्यो भने पछिल्लो समय जुन नयाँ पार्टी खोलेको छ उसले आफूलाई होस् या नहोस् वैकल्पिक शक्ति भनेर घोषणा गरिहाल्छ होइन। अब यसरी अगाडि बढ्दै गर्दाखेरि अब यो जेनजीहरूको भावना समेत बोकेर जानुपर्ने होला नि त पार्टीले। अब केन्द्रदेखि नै सर्कुलर के छ, जिल्लामा समिति गठन गर्दाखेरि कसरी बनाइएको छ, यो पनि बताइदिनुहोस् न।
यस्तो छ, जेएनजीको आन्दोलनबाट नै यो एउटा तपाईँको विभिन्न पार्टीहरू जन्मिएका छन्, विचारहरू जन्मिएका छन्। प्रमुख त आज हामी नेपालमा हेर्ने हो भने, तपाईँ हामीले नै हेर्ने हो भने हाम्रा भाइ बहिनीहरू 18 वर्ष पुगे पछाडि 18 र 20 को हाराहारीमा वैदेशिक रोजगारको सिलसिलामा होस् या अध्ययन अध्यापनको सिलसिलामा होस्, दिनौँ 1500 देखि 2000 हाम्रा भाइ बहिनीहरू विदेश होमिरहेको अवस्था छ। यो त्यसैको कुण्ठा पनि हो भन्ने लाग्छ। तर जेएनजीलाई चाहिँ जेएनजीकै कुराहरूलाई लिएर चाहिँ अहिलेको विचार, जेएनजीको विचारलाई नै अहिले विभिन्न दलहरू जसरी खुले त्यही जेएनजीकै विचारमा अडिग रहेर खुलेका दलहरू हुन् भन्न चाहन्छु।
विभिन्न दलहरू खुलिरहेका छन् होइन, आफूलाई म यस्तो खालको शक्ति हो भन्दै गर्दाखेरि त्यहीभित्र रुमलिएर हराएका पनि छन् क्या।
छन्।
उज्यालो नेपाल पार्टी पनि त त्यो नहोला भन्न सकिँदैन।
यस्तो छ, काहीँ न काहीँ रुमल्लेका कुराहरू चाहिँ पार्टीभित्र विचार पार्टीको हुनेछ, तपाईँको चलाउने व्यक्ति कस्तो हुन्छ भन्ने लाग्छ। चलाउने व्यक्ति चाहिँ सही र डेलिभरी दिन सक्ने व्यक्ति चाहिन्छ। विशेष गरी अहिले पछिल्लो समयमै हेर्नुहोस्, नेपालले अन्धकारमय कसरी बस्नु परेको थियो। 18 वर्षदेखि एउटा नेपाल अन्धकारमयमा थियो, विभिन्न व्यवसायीहरू पलायन भएका थिए, विभिन्न तपाईँको काम गरेर खाने मजदुरहरू पलायन भएको थियो, देशमा एउटा आर्थिक सङ्कट त्यसरी उत्पन्न भएको थियो। किनभने अहिलेको 21औँ शताब्दीमा आएर नेपाल यस्तो देश हो, नेपालमा भरपुर सम्भावनाहरू छ। तपाईँको नेपाललाई पर्यटनको हकमा लान सक्यो भने त्यो चिजहरू छ, नेपाललाई जलस्रोतको हकमा, हाइड्रोको हकमा लान सक्यो भने त्यो चिजहरू छ। तर त्यो चिज गर्नका लागि पहिलो कुरो चाहिँ बिजुली नै थियो, इलेक्ट्रिसिटी नै देशको विकासको लागि एउटा मेरुदण्ड थियो भने त्यो चिजलाई क्रस गरेर एउटा ब्युरोक्रेसीमा बस्नुभएको कुलमान घिसिङज्यूले तपाईँको सजिलो हिसाबले उहाँ आउँदै गर्दाखेरि त्यसलाई 18 घन्टाको लोड सेडिङलाई शून्यमा झार्ने चाहिँ तपाईँको एउटा उहाँसँग एउटा इनर्जेटिक लिडरको हिसाबले पनि लिन सकिन्छ।
त्यही एउटा लोड सेडिङ हटाएको चाहिँ उदाहरण देखाएर मात्रै पार्टी ब्रान्डिङ हुने अथवा मतदानमा सहभागी हुँदै गर्दा पनि हामीले उज्यालो बनायौँ देशलाई, लोड सेडिङ हटायौँ मात्रै भनेर त पुग्दैन होला नि त। तपाईँहरूको यो मैले चाहिँ केन्द्रका नेताहरूसम्म पनि इन्टरभ्यू लिएको छु क्या फोन कलमा, उहाँहरूको पनि त्यही कुरा आउँछ।
हजुर,
मैले यही प्रश्न सोधेको थिएँ कि त्यही एउटा कुलमानलाई देखाएर त्यही एउटा लोड सेडिङ हटायौँ भनेर मात्रै उज्यालो नेपाल पार्टी चल्छ र?
यस्तो छ, तपाईँले राख्नु भएको लोड सेडिङ हटाएर भन्दा पनि लोड सेडिङभित्र के के चिजहरू रहे नेपालको विकास गर्नको लागि, मैले अघि नै पनि तपाईँलाई के भनिसकेँ भने मेरुदण्डको हिसाबले नेपाल एउटा इलेक्ट्रिसिटी नभएको बेलामा त्यो चिजहरू इलेक्ट्रिसिटीलाई 18 घन्टाबाट शून्यमा झार्दै गर्दाखेरि उज्यालो नेपाल पार्टीले चाहिँ एउटा तपाईँको कुलमानजी एउटा व्यक्तित्व हुनुहोला, तर उहाँले गर्ने कामहरू, उहाँले गर्ने डेलिभरीहरू चाहिँ सहज रूपले नेपाली जनताको पहुँचमा पुगेको हुनाले लिडरसिप जन्माउनको लागि त तपाईँ काहीँ न काहीँ व्यक्तिकै हात हुन्छ। त्यो हिसाबले अहिलेको हिसाबले उज्यालो पार्टीलाई अगाडि बढाउन सक्ने व्यक्ति नै कुलमान घिसिङजी हुनुहुन्छ। त्यो सँगसँगै हाम्रा रहेका साथीहरू जो विभिन्न पोलिटिकल फिल्डबाट नै आएका छन् र विभिन्न तह तब्काबाट नै आएका छन्, विभिन्न आफ्नो अनुभव लिएर आएका साथीहरू नै हाम्रो पार्टीभित्र रहनु भएको छ।
जस्तै एउटा सफल कर्मचारी असल राजनीतिज्ञ नहुन पनि सक्छ भन्छन् कि फेरि।
त्यो पनि हो, तपाईँले भने जस्तो सफल कर्मचारी सफल राजनीतिज्ञ नहुन नि सक्छ, तर के कुन हिसाबले नहुन सक्छ भने तपाईँको राजनीति गर्नलाई राजनीति नै जान्नुपर्छ भन्ने हुँदैन। मैले मेरो घर चलाउँदै गर्दाखेरि पनि मैले त्यहाँ राजनीति गर्नुपर्ने हुन्छ, मैले 3 जनाको परिवार पाल्नको लागि पनि एउटा नीति त गर्नुपर्ने हुन्छ। त्यो भएर राजनीतिलाई चाहिँ तपाईँको पेसाको रूपमा चाहिँ बनाउनु भएन, सेवाको रूपमा बनाउनु पर्यो। तर जो व्यक्तिले आफ्नो घर चलाइरहेको हुन्छ, आफ्नो काम आफूले गरेका कामहरू चलाइराखेको हुन्छ, त्यो व्यक्तिले चाहिँ राजनीति गर्न सक्छ भन्छु। मैले चाहिँ त्यो पाटोमा त्यसरी हेर्छु।
भनेपछि आशा छ यो पार्टीले निकास दिन्छ। पछिल्लो समयमा देशमा भएको यो अप्ठ्यारो स्थितिलाई भन्ने?
आशै भएर नै म यो निरन्तर यो पार्टीमा आबद्ध छु। हिजो कहाँ थिएँ, कुन ठाउँमा थिएँ भन्दै गर्दाखेरि आज यो ठाउँमा छु। पक्कै पनि यहाँ उज्यालो देखेर नै यो पार्टीले, यो विचारले, यो सिद्धान्तले, यी व्यक्तिहरूले चाहिँ देशलाई एउटा निकास दिन्छ भन्ने हिसाबले म आज उज्यालो पार्टी नेपालमा छु।
अब निर्वाचनको पनि घोषणा भइसकेको छ। निर्वाचनमा चाहिँ अब हिजो कुलमान घिसिङ स्वयं कार्यक्रममा यहाँ उपस्थित हुनुभएको थियो, उहाँले पनि केही कुराहरू राख्नुभयो होला तपाईँहरूमा। आज निर्वाचनमा कसरी जाने तयारी भएको छ? सबै जिल्लामा सबै क्षेत्रमा उठाउने या नउठाउने अथवा कसरी जाने?
निर्वाचनको तयारी जुन फागुन 21 लाई अहिलेको सरकारले जो निर्वाचन मिति घोषणा गरेको छ, हाम्रो पार्टीबाट हामी निर्वाचनमै जान्छौँ। किनभने नेपाल आफैमा पनि लोकतन्त्रको अभ्यास गरेको देश हो। त्यो माथि पनि अहिले सयौँवटा पार्टी खुल्दै गर्दाखेरि पनि यो उन्नत लोकतन्त्र भन्न पनि चाहन्छु मैले। हामी सबै निर्वाचन क्षेत्रमा पुग्छौँ, जनताको घर दैलो पुग्छौँ, जनतासँगै रहेर निर्वाचनमा भाग लिन्छौँ हाम्रो पार्टीले।
भनेपछि केही पार्टीहरू छन् नि त फेरि निर्वाचन नचाहने, संसद पुनर्स्थापना हुनुपर्छ भनेर अगाडि बढिरहेछन्, उनीहरूको बिचमा निर्वाचन सम्भव होला या नहोला तपाईँको दृष्टिकोणमा के छ?
यस्तो छ, अब उहाँहरूको संसद पुनर्स्थापना गर्नुपर्छ, यो असंवैधानिक हो भन्दै गर्दाखेरि तपाईँको जनक्रान्तिहरू जुन 46 सालमा भए, जुन 62 61 62मा भए, ती क्रान्तिहरू र अहिले आउँदै गर्दा 81 82को क्रान्ति, तपाईँको यो क्रान्तिले ल्याएको क्रान्तिलाई चाहिँ हामीले तपाईँको ठुलो, जब अहिले भर्खरै हेर्नुभयो भने बङ्गलादेशमा जुन क्रान्ति भयो, श्रीलङ्कामा जुन क्रान्ति भयो, त्यो क्रान्तिले बनाएको सरकार हो। जनता क्रान्तिलाई चाहिँ हामीले सम्मान गर्न जान्नुपर्छ। यो देश बदल्नको लागि एकचोटि क्रान्ति त पक्कै पनि हुन्छ, त्यो सँगसँगै देश बदल्नको लागि क्रान्ति चाहिन्छ। क्रान्तिलाई हामीले क्रान्तिबाट हुने उसलाई चाहिँ उहाँहरूले पुनः संसद पुनर्स्थापना हुनुपर्छ भन्दै गर्दाखेरि क्रान्तिले बनाएको अहिले अन्तरिम सरकार हुँदै गर्दाखेरि तपाईँको देश एकदमै यसरी नै चल्नुपर्छ। उहाँहरूले अहिलेको अन्तरिम सरकारले फागुन 21 को चुनाव गराउनुपर्छ। संसद पुनर्स्थापना कुन हिसाबले हुँदैन भने तपाईँको अपहेलना गरियो भने जनक्रान्तिको अपहेलना गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले।
भनेको निर्वाचनमा जाँदै गर्दाखेरि अब तपाईँहरूले त अहिले तत्कालको लागि पार्टी एकताको कार्यक्रम त चाहिँ क्यान्सल गर्नुभएको जस्तो लाग्छ केन्द्रबाट, गठबन्धनको चाहिँ प्रयास भएको छ कि छैन, के बुझ्नु भएको छ यो मोर्चाबन्दी? अब यो पछिल्ला नयाँ शक्तिहरू देखिया छन् जो जो आफूलाई वैकल्पिक शक्ति भनिरहेछन् नि, तिनीहरू बिचको मोर्चाबन्दी अथवा उनीहरू सँगै मिलेर निर्वाचनमा जाने जस्तो चाहिँ देखिन्छ कि देखिँदैन माहौल हेर्दाखेरि?
आम जनभावना अनुसार, नेपाली जनताको जनभावना अनुसार अहिले जसरी वैकल्पिक शक्तिहरू भनिरहेका छौँ हामीहरूले, विभिन्न पार्टीहरू जस्तै रासपा आफैमा एउटा वैकल्पिक शक्तिको रूपमा उदायो, त्योभन्दा अगाडि विवेकशीलले एउटा संस्कारको रूपमा एउटा शक्ति उत्पन्न गर्यो,
त्योभन्दा नि 60 सालपछि खोलेका सबैले आफूलाई वैकल्पिक शक्ति भन्ने गरेका छन्।
त्यो भन्नेको छ। तर यो वैकल्पिक शक्ति होइन, नयाँ शक्तिको रूपमा, नयाँ धारको रूपमा आउनुपर्छ। यो एउटा दल हो, दलको हिसाबले नै यसलाई लिनुपर्छ। र तपाईँको पछिल्लो अवस्थामा 4-5 वटा जुन देखिएका दलहरू छन् त्यो आफैमा पनि ती व्यक्तिहरू इनर्जेटिक छन्, देशको लागि सेवा गर्न भनेर आएका छन् र यी शक्तिहरू एकै ठाउँमा आएर देशले निकास चाहिँ दिन्छ भन्ने लाग्छ। जनताको, आम जनताको जनभावना पनि यही हो, ढिलो चाँडो यो चिजहरू आउँछ पनि।
कहीँ कतै सुनिन्छ कि जनताहरूले भनेको बालेन, हर्क, रवि अनि त्यसपछि कुलमानहरू एकै ठाउँमा आउनुपर्छ, उनीहरू मिल्न सक्यो भने देशले बल्ल पुराना नेताहरूबाट चाहिँ मुक्ति पाउँछ भन्ने कुराहरू आउँछ क्या।
र
अहिले त्यो कसरी मिल्दा उचित होला, मिल्न सम्भव छ कि छैन अहिले तत्कालको लागि, के देख्नु भएको छ?
यस्तो छ, अब अहिले तत्कालको लागि भनेर होइन, यो मिल्नुको विकल्पहरू केही पनि छैन। पक्कै पनि अहिले देखिरहेको तपाईँले भनिरहेकै जस्तै बालेनजी, हर्कजी, कुलमानजी, रविजी लगायत अरू दलहरू, खगेन्द्र सुनारजी आफैमा पनि एउटा अभियन्ता हुनुहुन्छ, मैले सम्मान गर्न चाहन्छु उहाँलाई पनि। यी शक्तिहरू एकै ठाउँमा आउनुको विकल्प छैन, आउनुपर्छ, ढिलो चाँडो आउँछ। तर यसो भनिराख्दाखेरि तपाईँको अहिले भर्खरै खोलेर स्थापित भएका पार्टीहरूले चाहिँ एउटा एजेन्डासहित बसेर एउटै टेबलमा बसेर त्यसले देशले निकास दिन्छ भने सबै व्यक्तिहरू एकै ठाउँमा आएर देशलाई योचोटि चाहिँ निकास दिनुपर्छ भन्ने लाग्छ।
यी दलहरू मिलेर चाहिँ गर्ने के भन्ने नि प्रश्न उठ्दो रहेछ है फेरि।
होइन, तपाईँले मिलेर गर्ने के भन्दाखेरि मिलेर नमिलिकन त तपाईँको मेरो औँलाले मात्रै त केही पनि आउँदैन। यो पाँचवटै यसरी मुठी पार्यो भने यहाँ सबै चिजहरू हटाउन सक्छ। त्यही भएर मिल्नुको विकल्प केही पनि छैन।
प्रचण्डले पनि त 14-15वटा पार्टी मिलाए, तर के भएको छ त नि, नतिजा त केही आएको छैन।
अब यस्तो छ तपाईँको, म हो अहिले नेपालको समाज कस्तो भएको छ भन्दा एकदमै ध्रुवीकरण समाज भएको छ।
एउटा उदाहरण मात्रै दिएको है मैले चाहिँ।
तपाईँको कसरी भएको छ भन्दा नेपाल तपाईँको सामाजिक दृष्टिकोणले र भौगोलिक दृष्टिकोणले एकदम फरक फरक धरातलमा नेपालको समाजहरू छ। ती समाजहरूलाई काहीँ न काहीँबाट यसलाई जोड्ने भन्दा टुक्राउने खेल बढी भएको छ। अब चाहिँ यो हुनु हुँदैन। यो जेएनजीहरूले भर्खरै त्यो आन्दोलन पनि यो चरम भ्रष्टाचारको आन्दोलन थियो, यो समाज तोड्ने आन्दोलन होइन, जोड्ने आन्दोलन थियो। त्यही भएर उहाँहरूलाई ससम्मान गर्नुपर्छ, उहाँहरूलाई उच्च सम्मानका साथमा अबको पुस्तामा जेएनजीहरूको सुनिश्चितताको सहभागिता चाहिँ धेरैभन्दा धेरै सुनिश्चितताको सहभागिता चाहिँ गराउनुपर्छ भन्ने लाग्छ।
तपाईँले पनि घोषणापत्र हेरेँ, पढेँ, एकदम मन पर्यो अनि म यो पार्टीमा आबद्ध भएँ भन्नुभएको छ नि।
हजुर हजुर।
यो जेनजीहरूको भावनाको कुरा गर्दाखेरि जेनजीहरूको भावना, उनीहरूको माग, मर्म त्यो घोषणापत्रमा कस्ता समेटिएका छन्, तपाईँले पढे अनुसार के बुझ्नु भएको छ यो बताइदिनुहोस् न।
घोषणापत्रमा तपाईँको जेएनजीका भावना मागहरूलाई अत्याधिक रूपमा सम्बोधन गर्नेछौँ हामीहरू तपाईँको, र उहाँहरूको सहभागिता पनि, उहाँहरूको सहभागिता र उहाँहरूले सिकेका ज्ञान र सिपलाई अहिलेको दुनियाँ त के छ भन्दा तपाईँको कागजमा हातले कलमले लेख्नुभन्दा बढी तपाईँको प्लेटफर्मै डिजिटल प्लेटफर्म छ, तपाईँको त्यो एआई छ, एआई आइसकेको छ। त्यही भएर स्मार्ट हिसाबले जेएनजीलाई अगाडि सार्न चाहिँ पर्छ। टेक्निकल्ली आइटीको रूपमा उहाँहरू धेरै अगाडि हुनुहुन्छ। हामीले हिजो पढेको IT आज काम छैन, त्यो एकदमै एडभान्स हुँदै गएको छ। त्यही भएर जेएनजीलाई हाम्रो घोषणापत्रमा एकदम राम्रो धेरैभन्दा धेरै तपाईँको पर्सेन्टमा उहाँहरूको सहभागिता गराउनुपर्छ भनेर लागिरहेका छौँ।
पार्टीको नीति र नेतृत्व चाहिँ कस्तो हुनुपर्छ भनेर उल्लेख छ त्यसमा?
पार्टीको नेतृत्व सबैभन्दा ठुलो कुरो समृद्धिको हिसाबले देशलाई समृद्धि बनाउनुपर्छ र सुशासन हुन्छ। सुशासन भएपछि समृद्धि स्वतः रूपले हुन्छ जस्तो मैले बुझेको छु। र सँगसँगै सामाजिक न्याय पनि हुनुपर्छ, प्रत्येकले आफ्नो अधिकार पाउनुपर्छ र त्यहाँ सामाजिक न्याय प्रत्येक, हामीले त अहिले कसरी देशलाई छुट्टाएको छौँ भने नेपाल देश एउटा गरिबीको रेखामुनि त छँदैछ, तर त्यो रेखामुनि कसले पारेको भन्दा देशले, सरकारले नै पारेको। तत्कालीन राज्य सरकार जसरी चलाउनु भयो उहाँहरूले, त्यो हिसाबले हामीलाई गरिबीको रेखामुनि पारेको छ। सबैभन्दा ठुलो कुरो भनेको देशमा सुशासन भएपछि समृद्धि अटोमेटिक आउँछ, त्यो डेलिभरी त्यसरी नै दिन्छ। र त्यो सँगसँगै सामाजिक न्यायको हिसाबमा समृद्धि हुँदै गर्दाखेरि सामाजिक न्याय सबै आम नेपालीले पाउँछ।
जस्तै अब पार्टीमा आबद्ध भइसकेपछि त धेरै कुराहरू बुझिसक्नु भएको छ पार्टीका बारेमा, पार्टीका निष्कर्ष, निचोडहरू होइन, बैठकका निर्णयहरू। यो फागुन 21मा निर्वाचन हुन्छ या हुँदैन भनेर पार्टीले चाहिँ कस्तो निचोड निकालेको छ, निष्कर्ष के छ?
फागुन 21 निर्वाचन हुन्छ। किन हुन्छ, किन हुन्छ, किन हुन्न भन्ने कुराको चाहिँ पछाडि जानु हुँदैन।
अनि त्यो तपाईँहरूले मात्रै निर्वाचन हुन्छ भनेर त नहोला नि त फेरि।
हामी निर्वाचनको पक्षमा छौँ, हामी निर्वाचनको पक्षमा छौँ, यसरी बुझ्नु।
सबैभन्दा ठुला दलहरू त संसद पुनर्स्थापनाको मुद्दा बोकेर अदालतसम्म पुगिसकेका छन्। अब हिजो मात्रै तपाईँले सुन्नुभयो होला, नेकपा एमाले एउटा विज्ञप्ति निकालेर अब राष्ट्रपतिले नै संसद पुनर्स्थापना गर्नुपर्छ भनेर बल पुर्याउन थालेको छ। यता काङ्ग्रेसले हस्ताक्षर सङ्कलन गरिरहेछ। यो बिचमा अनि निर्वाचन हुन्छ भनेर सिधै भन्न कसरी सकिन्छ?
यो उन्नत लोकतन्त्र भएको देश, ठुलो लोकतन्त्रको अभ्यास गरेको देशमा कुनै न कुनै दल या कुनै न कुनै पार्टीले तपाईँको अदालत जाने कुराहरू छन्, त्यस पछाडि गएर फेरि संसद पुनर्स्थापना गर्ने कुराहरू छन्, राष्ट्रपतिबाट देशलाई हाँक्ने कुराहरू छन्। त्यो चाहिँ जनक्रान्तिको सबैभन्दा ठुलो अपहेलना हुन्छ, जेएनजीहरूको अपहेलना हुन्छ। त्यसो गर्नु हुँदैन।
भने काङ्ग्रेस एमालेलाई छोडेर निर्वाचनमा जान पनि त असम्भव होला नि फेरि।
उहाँहरूले त आफै निर्वाचन आयोगमै हामी प्रधानमन्त्री समक्ष, सम्माननीय प्रधानमन्त्री समक्ष नै गएर हामी निर्वाचनमा सहभागी हुन्छौँ भनिसक्नु भएको छ। अब त्यसो भन्दै गर्दाखेरि उहाँहरू ब्याक हट्नुभयो भने उहाँहरूको सबैभन्दा ठुलो कुरो चुनावमा भाग नलिने कायरता हो। जनतासँगै रहेर अगाडि नबढ्नु चाहिँ उहाँहरूको कमजोरी हो भन्न चाहन्छु।
भने पछिल्लो समय सरकारका जुन गतिविधिहरू छन्, कामहरू छन्, निर्वाचन आयोगले पनि 75% त निर्वाचनको काम हामीले सम्पन्न गरिसक्यौँ भनिसकेको छ। यो भन्दै गर्दाखेरि चाहिँ सरकारको काम, निर्वाचन आयोगको काम हेर्दाखेरि चाहिँ होला जस्तो देखिन्छ, केही आशा देखिन्छ?
निर्वाचन आयोगको 75% काम भएको धेरै भएको, अब बाँकी रहेको तपाईँले भने जस्तै 25% काम हुन्छ र यो सरकारले निर्वाचन गराउनेमा अगाडि बढेको छ। यो सरकार बढ्छ, निर्वाचन गराउँछ, यतिमा हामी ढुक्क छौँ। हाम्रो उज्यालो पार्टी नेपालले तपाईँको यसमा पूर्ण समर्थनका साथमा सरकारलाई सघाउनेछ।
कसरी जाने तयारी भएको छ निर्वाचनमा चाहिँ?
हामी अहिले तत्कालै सबै क्षेत्र सबै ठाउँबाट हाम्रो अहिले तपाईँले देखिराख्नु पनि भएको छ, विभिन्न जिल्ला पुगेका छौँ हामी।
होइन, भर्खरै स्थापना भएको छ, जिल्ला जिल्लामा त पुग्नु होला। आफ्ना घोषणापत्रहरू जनताले उज्यालो नेपाल पार्टीमा किन भोट हाल्ने त नि? अरू पार्टी नै छन् धेरै विकल्पहरूमा त, हो त्यो कुरा पनि त बुझ्नुपर्ने होला नि त, बुझाउने समय लाग्ला।
छन् छन् छन्। यस्तो छ, हामी छोटो समयमा यो अभ्यास गरिरहेका छौँ जनतासँग पुग्ने। भर्खरै एकै महिना भयो, हामी तपाईँको लगभग बागमती प्रदेशको सबै जिल्लाहरूमा र स्थानीय तहसम्म पुगिसकेका छौँ।
सहर केन्द्रित मात्रै भएर नहोला फेरि पार्टी, होइन?
हुँदैन, स्थानीय तहसम्म पुगिसकेका छौँ हामीले। अब विभिन्न सुदूरपश्चिममा एक किसिमको गठन भइसकेको छ, त्यहाँको प्रत्येक जिल्लाहरू कोशी प्रदेशमा भएका छन्, बागमती प्रदेशमा भएका छन्, गण्डकीमा भएका छन्। हामी लगातार रूपमा यो एक महिनामा हामीले गर्नुपर्ने कामहरू, पार्टीको हिसाबले गर्नुपर्ने कामहरू, सङ्गठन विस्तार गर्ने कुराहरू, जनताका माझमा जाने कुराहरूमा चाहिँ हामी रहिरहेको छौँ, यसलाई निरन्तरतै दिइरहेको छौँ। र तपाईँले भने जस्तै अहिले तत्कालै चुनावमा जाने कि नजाने, कुन कुन क्षेत्रमा जाने भन्ने कुरामा चाहिँ हामी सकेसम्म 100% नै जनताको माझमा गएर जे जति जनताको मन जित्न सक्छौँ अहिलेलाई, त्यो मत र मनलाई मिसाएर ब्यालेटमा चाहिँ खसाल्नको लागि जनताको अगाडि नै उभिएर हामी प्रत्येक निर्वाचन क्षेत्रमा पुग्छौँ।
चुनाव चिन्ह बलेको चिम तपाईँहरूको छ।
हो,
नेताहरूले टिप्पणी गर्दाखेरि कुलमानको पार्टीको निभेको चिम भनेर चाहिँ भनेको पनि तपाईँले सुन्नुभएको थियो होला व्यङ्ग्य। अब जनताको माझमा जाँदै गर्दा आफ्नो एजेन्डाहरू स्थापित गर्न नसक्दा त फेरि त्यस्ता शब्दहरू मौलाउँदै जालान् नि, फेरि बलेको चिम भनेर भन्नेहरू अझ मौलाउँदै जालान्, होइन? तपाईँहरू कतिको स्थापित गर्न सक्नुहुन्छ भन्ने कुरा परीक्षाको घडी पनि हो कि यो निर्वाचनको तपाईँहरूको अहिले त।
यस एकदमै हो, तपाईँले भनेको कुरा जायज छ। बलेको चिम र निभेको चिम भनेर चिम निभ्या भए त देश आज यसरी तपाईँको जेनजी आन्दोलनले यो अवस्था त आउँथेन नि त। चिम बलिराखेका भए त उहाँहरूको लागि चाहिँ त्यतिखेर चिम चाहिँ निभेको थियो। तर अब उज्यालो पार्टी नेपालले चिम चाहिँ आफैले बालेर प्रत्येकको घर दैलोमा बलेको चिम नै पुर्याउँछ। उहाँहरूले जसरी व्यङ्ग्य गरिराख्नु पर्दैन, उहाँहरूले त्यतिखेर बले चिमलाई बालिराखेका भए आज उहाँहरूको यो अवस्था आउँथेन।
जस्तै लोड सेडिङ मुक्तकै कुराहरू जस्तो धेरै जोडिरहनु भएको छ, हाइड्रोकै कुरा गरिरहनु भएको छ तपाईँले, अथवा विद्युत प्राधिकरणमा त्यतिखेर कुलमानले गरेका कामलाई जोड्नु भएको छ। हिजो मात्रै एउटा कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने कुलमानलाई कुलमान बनाउने व्यक्ति जो हामी हो, उनले गुण बिर्सिए, अहिले उनी छुट्टै बाटोमा हिँडिरहेका छन्, उनले विचार गरून्, सचिएर उनी आउनुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ उहाँले राख्नु भएको थियो कि कुलमानलाई कुलमान बनाउने मान्छेलाई चाहिँ बिर्सिएका हुन् कुलमानले, अथवा काम गर्दाको सारथी सधैँ सँगै नहुन पनि सक्छ, के हो खास?
तात्कालीन त्यतिखेरको तपाईँको हेर्ने हो भने कुलमानजी एउटा कर्मचारीको हिसाबले विद्युत प्राधिकरणको सिइओ भएर आउनुभयो। त्यो अवस्थामा ब्युरोक्रेसीको हिसाबले, कर्मचारीको हिसाबले त सबैको साझा हो नि त, साझा हो नि त। त्यहाँ हिजोको प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि पनि हुनुभयो, प्रधानमन्त्री तात्कालीन प्रधान केपी ओली हुँदाखेरि पनि हुनुभयो, शेरबहादुर देउवा हुँदाखेरि पनि हुनुभयो।
केपी ओलीले त दुई दुई पटक हटाएको पनि याद छ फेरि।
हो, त्यो छ। तर कर्मचारी सबैको साझा हुन्छ भन्नुपर्छ, त्यसरी हेर्नुपर्छ। त्यो मैले ल्याएको मैले गरेको भन्दा पनि त्यो हिजोको ठाउँमा प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँ त्यतिखेरको कर्मचारी हुनुहुन्थ्यो, कर्मचारी त सबैको साझा हुने भयो
त्यो ठाउँमा पुर्याउन पनि ठुलो योगदान छ अरे क्या, कुन तहको व्यक्तिलाई मैले कसरी ल्याएर बनाएको छु, यो कुराहरू प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो कि उहाँले।
होइन। खुबी भएको व्यक्तिहरू स्वतः रूपले नै माथि जान्छ। खुबी जो कर्मचारीमा खुबी छ, खुबीलाई त सबैले हेर्ने हो नि त।
त्यो खुबी कुलमानजीसँग थियो र त्यो ठाउँमा पुग्नु भएको हो भन्न चाहन्छु।
भनेको पार्टीको नाम जस्तै देश पनि उज्यालो हुन्छ त अब?
अवश्य हुनु पर्यो। त्यही भएर नै उज्यालो अभियान आजको 2 महिना अगाडिको अभियान होइन। यो अभियान जब कुलमानजी विद्युत प्राधिकरणमा आउनुभयो त्यतिखेर सुरु भएको अभियान देश विदेशमा पनि आजसम्म त्यो अभियान जीवितै छ। त्यो अभियानले अझै अग्र गति लिएको छ। उज्यालो अभियान भनेर नै त्यतिखेर खोलिएको अभियान थियो।
अब हामी अन्तिम अन्तिममा नै छौँ कार्यक्रमको। चितवन जिल्लाको संयोजक बन्दै गर्दाखेरि अब जिल्लाका कार्यकर्ताहरू होइन, अब मतदाता नि भनौँ, निर्वाचन नजिकै छ, आम जनताहरू पब्लिकलाई चाहिँ एउटा भर्खरै संयोजकमा निर्वाचित भएको व्यक्तिले के भन्न चाहनुहुन्छ? पार्टीमा कसरी जोडिने, पार्टी कसरी चलाउँदैछु?
म सम्पूर्ण आमवासी, चितवनवासी, आमा बुवा तथा दिदीबहिनीहरू, दाजुभाइहरूलाई के भन्न चाहन्छु भने विशेष गरी हामीहरूले चितवनको, म आफै पनि उज्यालो पार्टी नेपालको संयोजक रहिरहँदा तपाईँको सबैभन्दा ठुलो कुरो मेरो जिम्मेवारी चितवनको विकासमा हुन्छ। चितवनको विकास र चितवनको हरेक समग्र विकास, चितवनलाई गर्नुपर्ने उज्यालो पार्टी नेपालको तर्फबाट गर्नुपर्ने एजेन्डाहरू, गर्नुपर्ने कामहरू चाहिँ मेरो सबैभन्दा प्रमुख दायित्व त्यो रहनेछ। र मैले आम चितवनवासीलाई चाहिँ के आग्रह गर्न चाहन्छु भन्दा तपाईँहरू हुनुहुन्छ होला, कुनै न कुनै आस्थामा हुनुहुन्छ, त्यो आस्थालाई एकचोटि तपाईँहरूले यो अहिले आएको नयाँ शक्तिहरू जसरी भनिएको छ, एकचोटि तपाईँहरूले त्यो ब्यालेटलाई चाहिँ, मतलाई चाहिँ ब्यालेटमा बदल्नै पर्छ। तपाईँहरूले मन र मतलाई चाहिँ बदलेर आउनुहोस् यो समग्र चितवनको विकासमा। र आम मैले अझै भन्दाखेरि सबै नेपालमा नै योचोटि चाहिँ मत र मन चाहिँ सबै नेपाली जनताको बदलिनेछ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद जुन अवसर दिनुभयो। कालिका एफएम भर्खरै मात्र तपाईँले भन्नुभएको थियो निगरानी, यो कार्यक्रम निगरानी, तपाईँलाई विशेष गरी तपाईँलाई र कालिका एफएम युनिटलाई मेरो तर्फबाट, पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टी चितवन जिल्लाका संयोजक समीर केसी। उहाँसँग रहेर हामीले पार्टीको नयाँ बनेको संरचनामा कसरी पार्टी अगाडि बढ्छ अथवा जिल्लामा उहाँले कसरी अब पार्टी सङ्गठन चलाउँदै हुनुहुन्छ र फागुन 21 गते हुने निर्वाचन, अहिलेका सरकारका गतिविधि र पछिल्लो समय उज्यालो नेपाल पार्टी गठन भइसकेपछिका सम्पूर्ण वस्तुस्थितिको बारेमा कुराकानी गरेका छौँ। र यो सँगै कार्यक्रम निगरानीको आजको बसाइबाट म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।
Exclusively on Kalika HD.